नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, यति बेला शुक्रबारको राजावादी आन्दोलन र त्यो आन्दोलनका क्रममा भएका हिंसात्मक घटनाबारे चौतर्फी चर्चा भइरहेको छ, चासो व्यक्त भइरहेको छ। आखिर शुक्रबारको आन्दोलन नियोजित थियो वा आन्दोलनमा घुसपैठ गर्दै यो खालको हिंसा मच्यो, यति बेला दुई कोणबाट बहस भइरहेका छन्, पैरवी भइरहेका छन्। यति नै बेला राजावादी आन्दोलनलाई उक्साहटमा ल्याएको र राजावादी आन्दोलन हिंसात्मक योजना अनुसार नै अगाडि बढाइएको आरोपमा केही व्यक्ति पक्राउ परेका छन् र उनीहरूमाथि अनुसन्धान समेत अघि बढिरहेको छ। राप्रपा उपाध्यक्ष समेत रहेका रविन्द्र मिश्र र राप्रपाका अर्का नेता धवल शमशेर राणासहित 11 जना विरुद्ध यति बेला राज्य विरुद्धको कसुरमा अनुसन्धान हुँदै गर्दा अभियन्ता अर्थात् नेतृत्व तोकिएका, कमान्डर तोकिएका अभियन्ता, राजावादी अभियन्ता दुर्गा प्रसाई फरार छन्। उनीमाथि प्रहरीले खोजी गरिरहेको छ। अर्कोतर्फ आन्दोलनकै क्रममा भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्ने र यो कार्यमा संलग्न भएका 12 जनालाई प्रहरीले सार्वजनिक गरेर अन्य लुटपाटमा संलग्नको खोजी पनि सँगसँगै गरिरहेको छ। शुक्रबारको आन्दोलन नियोजित थियो, प्रायोजित थियो र यो खालको हिंसात्मक बाटोमै यो आन्दोलन अघि बढाइएको थियो भनिँदै गर्दा यहाँ सुरक्षा कमजोरी भयो, सुरक्षा संयन्त्रले आन्दोलनलाई बसमा राख्न सकेन र राज्यले समेत कमजोरी गर्यो भन्ने कोणबाट समेत अनेक प्रश्न उठिरहेका छन्। के पूर्व राजा ज्ञानेन्द्र शाहकै योजनामा र यो आन्दोलनका कमान्डर दुर्गा प्रसाईकै उक्साटमा मात्रै यति ठुलो उपद्रव मचाइएको थियो त, यति ठुलो हिंसा मचाइएको थियो त? यहाँ अनेक कोणबाट बहस भइरहेका छन्, चासो व्यक्त भइरहेका छन्। 11 जना विरुद्ध राज्य विरुद्धको कसुर र अन्य 31 जना विरुद्ध उपद्रव सम्बन्धी अर्थात् हिंसात्मक गतिविधिमा संलग्न भएको विषयमा म्याद थप गरेर अनुसन्धान हुँदै गर्दा अब यो अनुसन्धानको पाटोले कुन मोड लिन्छ अनि राजावादीहरूको आन्दोलन कतातर्फ जान्छ, यति बेला विभिन्न कोणबाट चासो र बहस भइरहेको छ। गणतन्त्रवादी र राजावादीको पक्षबाट यति बेला राजनीति कित्ताकाट हुँदै गर्दा राजावादी दल र सङ्घ सङ्गठन एक खालको आन्दोलन गणतन्त्रबाट अब देशले निकास पाउन सक्दैन भन्ने निष्कर्षमा पुग्दै गर्दा शुक्रबारको आन्दोलन कस्तो भयो त? यसले चौतर्फी प्रश्न उठाइएको छ, चौतर्फी चासो व्यक्त गरिरहेको छ। हिंसात्मक आन्दोलन राप्रपाका अभियानमा लागेका नेता कमान्डर दुर्गा प्रसाई अनि पूर्व राजा ज्ञानेन्द्र शाहका कारण मात्रै यो अवस्थामा पुग्यो वा राज्यको सुरक्षा कमजोरी समेत कारक बन्यो। यति मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्र शाह नै यसका मुख्य दोषी छन् भन्दै सरकारले प्रश्न उठाइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनीमाथि तेर्साएको जरिवानाको डन्डाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। राजतन्त्र स्थापना र हिन्दू राष्ट्रको अभियान भन्दै यति बेला राजावादीहरू सलबलाइरहेका छन्। सदनदेखि सडकसम्म गणतन्त्र भर्सेस राजतन्त्रको पक्षमा बहस पैरवी हुँदै गर्दा शुक्रबार एकाएक काठमाडौँ केन्द्रित आन्दोलन राजावादीहरूले गरे। यो आन्दोलन एउटा विचार व्यक्त गर्ने मञ्चका रूपमा परिणत हुन पाएन। एक्कासी हिंसात्मक घटना भए, थुप्रै सरकारी कार्यालय गाडीमाथि र निजी सम्पत्तिमाथि तोडफोड मात्रै भएन, आगजनी गरियो। यो घटनामा प्रहरीको गोली लागेर एकजना आन्दोलनकारीको मृत्यु भयो भने आगो लागीमा परेर एकजना सञ्चारकर्मीले समेत ज्यान गुमाउनु पर्ने अवस्था आयो। राजावादी आन्दोलनकारी अभियन्ताहरूले भनिरहेका छन्, सरकारकै कमजोरीका कारण सरकारले नै हिंसा भड्काउने गरी आन्दोलनलाई उत्तेजित गर्यो। यता राजावादीहरूले यो दाबी गरिरहँदा सरकारी पक्षले भनिरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाह र यो आन्दोलनका कमान्डर दुर्गा प्रसाई यो हिंसाका कारक छन्, उनीहरूमाथि कानुनी डन्डा बर्साइन्छ। गणतन्त्रवादीहरू शुक्रबारको हिंसात्मक आन्दोलनका कारण एकजुट बन्दै गर्दा अब अनुसन्धानको पाटो कसरी अगाडि बढ्छ त? राजावादी नेता नेतृत्व र सङ्घ सङ्गठनको उक्साटमा मात्रै शुक्रबारको हिंसात्मक आन्दोलन भयो वा यसका बाहिरी अन्य पाटोहरू पनि छन्?
के सरकारको सुरक्षा कमजोरीले यसमा भूमिका खेलेन? अनेक कोणबाट प्रश्न उठ्दै गर्दा शुक्रबार देखेका परिदृश्य र त्यसपछि भएका चर्चा परिचर्चाको हामीले छोटो विश्लेषणको प्रयास गरेका छौँ। बाँकी हेरौँ यो रिपोर्टमा। यो हो शुक्रबार राजावादी आन्दोलनका कारण तीन कुने आसपासको क्षेत्रमा भएको हिंसात्मक आन्दोलनबारे अनुसन्धान गर्नका लागि प्रहरीले आम सर्वसाधारणका लागि गरेको आह्वान। नेपाल प्रहरीले अनुसन्धानको प्रमाण सङ्कलनका लागि सर्वसाधारणसँग भएका तथ्यपरक सूचना, फोटो, भिडियो संलग्न व्यक्तिको विवरण उपलब्ध गरी अनुसन्धानमा सहयोग गरिदिन भन्दै आइतबार बिहान यस्तो सार्वजनिक सूचना निकालेको छ। आन्दोलनलाई काबुमा राखेर व्यवस्थित गर्न नसकेको आरोप झेलेको प्रहरीले 72 घण्टापछि सूचना र सूचनाकर्ताको गोपनीयता कायम रहने प्रतिबद्धतासहित गरेको आह्वानलाई कतिपयले सुरक्षाको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न नसक्ने अनि जनता गुहार्ने भन्दै प्रश्न उठाइरहेका छन्। सुरक्षा संयन्त्र मात्रै नभएर सरकारी गुप्तचर समेत निकम्मा भएको भन्दै आन्दोलनको व्यवस्थापनमा काठमाडौँ प्रहरीले हदैसम्मको लापरवाही गरेको भन्दै यतिबेला चौतर्फी प्रश्न उठाइँदैछ।
मलाई लाग्छ राजावादीको आन्दोलन दुर्गा प्रसाईजीले नै अगाडि बढाइदिए, जसको सहयोग लिएर जहाँ जहाँबाट भयो भने त उहाँकै कारणले फेरि यो
सकियो अब।
अब होइन, यो दुइयो त नभनौँ होइन, क्रममा चाहिँ बढ्यो।
ओह्रालो लाग्यो, ओह्रालो लाग्यो।
ल हेर्दै जानुहोस् न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, एकछिन मानिलिउँ। जनताको यत्रो सम्पत्ति तोडफोड गरेको छ। नेपालको इतिहासमा एउटा जाब सानो एक दिनको घटनामा यस्तो गरी जनताको सार्वजनिक सम्पत्ति तोडफोड चाहिँ यसरी भएको छैन। रत्नपारको रेलिङसम्म भाँचिया हो होइन। अब तपाईँले भनिदिइहाल्नु एमाले भएर, उहाँहरूले भाँच्नु हो, हामीले त त्यो पनि भाग पाएनौँ अझ होइन। र यस्तो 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 घटना जो भएको छ यो धेरै निन्दनीय हो। र साँच्चै भन्ने हो भने अब म प्रष्टै भन्ने हो भने गृह प्रशासनले पनि के कुटनीति मात्रै खोज्या हो कि जनताको जीवधनको सुरक्षा नै खोज्या हो? सुरक्षाको पाटो कमजोर भयो गृह प्रशासनको,
दिएन है,
भाव पुग्नु भने।
उपस्थिति नै भएन त्यहाँ।
त्यस कारणले सुन्नुहोस् न, घन्टौँ घन्टासम्म पनि एउटा घरमा ढुङ्गा हानेको हानै छ, घन्टौँ घन्टासम्म आगो जल्या जलै छ होइन।
आगो जल्या जले छ, मान्छे मर्दैछ भन्ने सूचना आइसकेको छ।
त्यो चाहिँ सरकारी पक्षको कमजोर हो, यो गलत भएको छ। मैले पहिला पनि त्यो छतमा चाहिँ बाढी पहिरोको बेलामा मान्छे 4 घन्टासम्म मान्छे छतमा बसेर चिच्याएर मर्नु पर्यो, गृहलाई थाहा नहुने, जवाफ पनि उल्टो उल्टा दिने। मैले मेलम्ची जस्तो ठाउँमा छतमा मान्छे पर्यो, बाढीले घेर्न थाल्यो, तुरुन्तै सेनालाई मैले चाहिँ रिक्वेस्ट गरेर तुरुन्तै रेस्क्यु गराएको छु। म गृहमन्त्री पनि थिइनँ, रक्षा मन्त्री पनि थिइनँ, केही पनि थिइनँ। त त्यसरी काम गर्नुपर्ने हो, त्यो काम पनि देखिएन। सरकारी पक्षबाट अब सुधार जानुपर्ने स्थिति छ।
सूचना पठाउनको लागि प्रहरीले इमेल आईडी समेत सार्वजनिक गरेको छ। शुक्रबार राजावादी कार्यकर्ताले सार्वजनिक व्यक्तिगत सम्पत्तिमाथि तोडफोड गर्दै आन्दोलनलाई हिंसात्मक स्वरूप दिएका थिए। शुक्रबारको राजावादी आन्दोलनका क्रममा भएका घटनालाई फर्केर हेर्दा एकजना पत्रकारको आगजनीबाट र एकजना प्रदर्शनकारीको गोली प्रहारबाट मृत्यु। नेपाल प्रहरीतर्फ 55 जना र सशस्त्र प्रहरीतर्फ 22 जना घाइते, 6 जना उपचाररत। प्रदर्शनकारीतर्फ 51 जना घाइते, 16 जना उपचाररत। व्यक्तिगत र सरकारी कार्यालय समेत गरेर 18 वटामा तोडफोड, 12 स्थानमा आगजनीका घटना, एक स्थानमा तोडफोडसँगै लुटपाटको घटना। प्रहरीतर्फ 6वटा साधन, सरकारी कार्यालयको 4, सरकारी निजी नखुलेको 6 र विवरण नखुलेको मोटरसाइकल स्कुटर गरी 6 थानमा क्षति। हिंसात्मक आन्दोलनका विभिन्न प्रक्रियामा संलग्नताको आरोपमा 111 जना पक्राउ। अब एबी न्युज टेलिभिजनमा कार्यरत क्यामेरा पर्सन सुरेश रजकको आगोलागीमा परेर ज्यान गुमाएको स्थानमा सुरक्षा संयन्त्रबाट भएको गम्भीर लापरवाहीबारे सामाजिक सञ्जालमा भेटिएको भिडियो क्लिप देखाउँछौँ, जहाँ भित्र कोही फसेको भनिँदैछ, प्रहरीले माथि गएर हेर्ने अनि चाबी लगाउने बताउँदैछन्। यसले पनि सुरक्षाकर्मीको भूमिका प्रभावकारी नभएको एउटा तथ्य उजागर गरेको छ।
मार्छ है मार्छ।
अनि हामी यहाँ माथि जान्छौँ, कोही आगो छैन हेरेर क्लियर भएपछि अनि बल्ल साँचो लाउँछ। मानवीय क्षति भएको छैन। मानवीय क्षति छैन। दमकल आउँदैछ, दमकललाई बाटोमा अवरोध छ, दमकल आएपछि आगो पूर्ण रूपमा माथि कोही नजाने, एकदम धुवाले त।
माथिका यी घटनाक्रमले नै पुष्टि गर्छ शुक्रबारको राजावादी समूहको आन्दोलन शान्तिपूर्ण थिएन। आन्दोलन सुरक्षामा खटिएको प्रहरी अनि सरकारकै कारण हिंसात्मक बनेको बनाइएको दावी राजावादी आन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी, कमान्डर दुर्गा प्रसाई, प्रवक्ता स्वागत नेपाल लगायतले लगाइरहेका छन्। तर घटनास्थलको माहौल, आन्दोलनकारीको अराजक शैली हेर्दा यो आन्दोलन आन्दोलनका संयोजक वा कमान्डर कसैको बसमा थिएन भन्ने स्पष्ट हुन्छ। कसैको नियन्त्रणमा नरहेको आन्दोलन हिंसात्मक बन्दा सुरक्षाका लागि तैनात गरिएको सयौंको संख्यामा रहेको सुरक्षा फोर्स कहाँ चुक्यो? यति बेला सुरक्षा व्यवस्थापनमा अनेक प्रश्न उठिरहेका छन्। यता सरकारी तर्फबाट शुक्रबारको हत्या, आगजनी र लुटपाट घटनाका फिल्ड कमान्डर दुर्गा प्रसाई भएको अघिल्लो दिन बोलाएर निर्देशन दिने तथा आर्थिक स्रोत जुटाइदिने पूर्व राजा ज्ञानेन्द्र शाह हुन् भन्दै हिंसात्मक कार्यमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने आवाज उठिरहेको छ। हिंसात्मक आन्दोलनका कारण आन्दोलन समितिका संयोजक नवराज सुवेदी यति बेला प्रहरीको नजरबन्दमा छन्। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, कानून व्यवसायी भद्रप्रसाद स्वागत नेपाल, विवादास्पद धर्मगुरु पुष्कर खतिवडा लगायत प्रहरी हिरासतमा छन्। गृहमन्त्री रमेश लेखकले शनिबार आन्दोलन स्थल र क्षतिको निरीक्षण गर्दै राजावादीले गरेको हिंसात्मक आक्रमण र हत्याको कानून अनुसार कारवाही हुने दावी गरे। उनी गृहमन्त्री लेखकमाथि आफ्नै नेतृत्वको सुरक्षा फोर्स यति ठूलो विध्वंस हुँदा के हेरेर बस्यो भन्दै प्रश्न उठिरहेको छ।
प्रदर्शनका नाममा जे कामहरू भएका छन् यसको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो छैन। यो अत्यन्त ज्यादा आपराधिक घटना भएको छ। आततायी ढङ्गले, अमानवीय ढङ्गले घटनाहरू गराइएका छन्। त्यो पनि फलाना फलाना ठाउँमा आक्रमण गर्ने भनेर घोषणा गरेर ती कामहरू भएका छन्। मानिस घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै घर बाहिर आगो लगाइएको छ। एकजना पत्रकारको ज्यान गएको छ आगोमा जलेर, एकजना अर्को मानिसको पनि ज्यान गएको छ। प्रहरीले नागरिकको जिउको सम्पत्तिको सुरक्षा गर्ने क्रममा बल प्रयोग गर्नुपर्ने भयो र एकजना अर्कोको पनि ज्यान गयो। त्यसका प्रति मेरो दुःख छ। मानिसहरू घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र सरकारले आवश्यक उपचारको व्यवस्था गर्छ। र हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
गृह प्रशासनले आन्दोलनको स्वरूप नियोजित योजना अनुसार नै भएको थियो भन्दै राजावादी आन्दोलनकारीमाथि नै जस अबजस लगाउँदै गर्दा घुसपेट गरिएको हो थियो भन्ने आवाज पनि उठिरहेको छ। यहाँ समेत सुरक्षा संयन्त्र अनि राज्यको गुप्तचर संयन्त्र कहाँ चुक्यो भन्दै प्रश्न चिन्ह खडा भएको छ। हत्या, हिंसा, तोडफोड, आगजनी अनि लुटपाटका घटनाले राजावादी आन्दोलनकारीलाई हेर्ने नजरमा जनताको मत परिवर्तन भएको पक्कै छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनलाई हल्का रूपमा लिएर गर्दै आएको मजाक, सुरक्षा संयन्त्रलाई चनाखो राख्दै हिंसात्मक बन्नबाट रोक्ने गरी गृहमन्त्री रमेश लेखक अनि काठमाडौँ प्रहरी परिसरको नेतृत्वले कमान्डमा खेल्नुपर्ने भूमिकामाथि समेत प्रश्न उब्जिने गतिविधि भएका छन्। अब हिंसात्मक आन्दोलन, यसमा भूमिका खेल्ने राजावादी आन्दोलनकारी कमान्डमाथि मात्रै अनुसन्धान अनि कारबाहीको डण्डा बर्सिन्छ कि सुरक्षामा गरिएको कमजोरीमाथि समेत छानबिन गरेर राज्यले आवश्यक कदम चाल्छ, चौतर्फी चासो व्यक्त भइरहेको छ। प्रहरी पक्राउ गरेका कसलाई छोड्ने, कसलाई कस्ता मुद्दा चलाउने भन्ने बारे छलफलमा जुट्दा हिंसात्मक आक्रमण र हत्याको कानून अनुसार अदालतमा मुद्दा लैजाने तयारीमा सरकार रहेको पाइन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको राजधानी रद्दको चरणमा सरकारले सोच्दै गर्दा आन्दोलनका कमान्डर मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले खोजिरहेको छ।
भूमिगत अवस्थामा रहेका प्रसाईले आइतबार मात्र एउटा भिडियो सन्देश जारी गरेर आफूलाई मार्ने योजना बुनेको थाहा पाएपछि शुक्रबार प्रहरी घेरा तोडेर ज्यान जोगाएको प्रष्टीकरण दिएका छन्। उनले शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भएको आरोप लगाउँदै आफू प्रहरीलाई सम्मान गर्ने, भाग्नका लागि नभई बस्नका लागि सुरक्षित स्थानमा काठमाडौँमै लुकेर बसिरहेको भनेका छन्। यो पनि सुनौ।
युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिन दुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि।
यति बेला राजतन्त्रका पक्षमा आवाज उठाउने राप्रपा अनि राजावादी संघ संगठन पूर्व राजा ज्ञानेन्द्र विरुद्ध गणतन्त्रवादी नेताहरूको आक्रोश चुलिएको छ। हदैसम्मको कारबाहीको चेतावनी उनीहरूले दिइरहेका छन्। आन्दोलनमा भएका घटनाक्रम पक्कै पनि हिंसात्मक छन्, समाज अनि देशलाई पाच्य हुने खालका छैनन्। अब यसको कारण खोज्दै भोलि नदोहोरिने गरी निवारण खोज्नुपर्नेछ। के राजावादी समूहको आन्दोलनलाई उत्तेजित बनाउँदै हिंसात्मक बनाउन पूर्व राजा ज्ञानेन्द्र शाह अनि आफै गाडी चलाएर सुरक्षा घेरा तोड्दै अपशब्द बोल्ने दुर्गा प्रसाई मात्रै कारक थिए? यहाँ सुरक्षा फोर्सको कमजोरी, राज्यको कमजोर गुप्तचर संयन्त्र अनि सरकारले विगतका आन्दोलनलाई हेरेर शान्ति सुरक्षामा खेल्नुपर्ने भूमिकामाथि समेत समीक्षा हुनुपर्ने देखिन्छ। लोकतन्त्रमा कुनै पनि दल, सङ्घ सङ्गठन वा व्यक्तिले आफ्नो विचार र अभिव्यक्ति राख्न पाउँछन्, गुनासो व्यक्त गर्न पाउँछन्, आफ्नो मतलाई आफ्नै कोणबाट दर्शाउन पाउँछन्। तर आन्दोलन, विचार राख्ने अर्थात् आफ्ना भनाइ अभिव्यक्त गर्ने बहानामा हिंसा गर्न पाइँदैन, राज्य वा व्यक्तिको सम्पत्तिमाथि हानि नोक्सानी पुर्याउन पाइँदैन। शुक्रबारको आन्दोलनमा मचिएको हिंसा निन्दनीय छ र यसमाथि उठेका प्रश्नहरू अनेक रहेका छन्। के राजावादीहरूको आन्दोलनमा यो आन्दोलनका अभियन्ता र संयोजक मात्रै दोषी छन् त? अनेक कोणबाट प्रश्न उठ्दै गर्दा सरकारी सुरक्षा संयन्त्रमाथि समेत प्रश्न उठिरहेका छन् र सत्तारूढ दल र नेताहरूले समेत सुरक्षा कमजोरीमाथि समीक्षा गर्दै सुधारको खाँचो औँल्याइरहेका छन्। शुक्रबारको आन्दोलनमा भएको ठूलो क्षति र हिंसामाथि अनेक कोणबाट बहस पैरवी हुँदै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने यो आन्दोलनका पक्ष विपक्ष अर्थात् आन्दोलनका गतिविधिमा पूर्व राजा ज्ञानेन्द्र शाहले भूमिका खेलेको भन्दै उनीमाथि कारबाहीको अर्थात् जरिवानाको डन्डा वर्षाएका छन्। यो बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गत शुक्रबार काठमाडौँमा दुईवटा शक्ति प्रदर्शन थिए अर्थात् आन्दोलन थिए। एकातर्फ गणतन्त्रवादी समाजवादी मोर्चाको राज्य अर्थात् सरकार विरुद्धको शक्ति प्रदर्शन, अर्कोतर्फ गणतन्त्र विरुद्धको राजावादी र हिन्दूवादीहरूको शक्ति प्रदर्शन अर्थात् जवाफी आमसभा। एकातर्फको आमसभा शान्तिपूर्ण रूपमा सम्पन्न हुँदै गर्दा नेताहरूले सरकार, अहिलेको सरकार र काङ्ग्रेस एमालेको सत्तारूढ गठबन्धनमाथि अनेक प्रश्न उठाउँदै नागरिकमा वितृष्णा र चिन्ता बढेको बोल्दै गर्दा यता तिनकुनेमा आयोजना गर्ने भनिएको राजावादीहरूको आन्दोलन एउटा कार्यक्रम स्थलमा समेत प्रवेश गर्न पाएन। एकाएक आन्दोलनले हिंसात्मक स्वरूप लियो र यही स्वरूप लिएका कारण त्यहाँ हिंसात्मक थुप्रै घटनाहरू भए। यी परिघटनाले शुक्रबारको आन्दोलन राजावादीहरूको बसमा थिएन भन्ने कोणबाट समेत प्रश्न उठायो। अर्कोतर्फ आन्दोलनले हिंसात्मक मोड लिँदै गर्दा यो घटनालाई सरकारको सुरक्षा संयन्त्रले किन टुलु टुलु हेरेर बस्यो भन्ने कोणबाट समेत अनेक प्रश्न उब्जिए। यो आन्दोलनका हिंसात्मक स्वरूपबारे यहाँ भए गरेका कमजोरीबारे अनेक प्रश्नहरू उठ्दै गर्दा यो आन्दोलन पूर्व राजा ज्ञानेन्द्र शाह र कमान्डर दुर्गा प्रसाईकै कारण हिंसात्मक भयो भन्ने निष्कर्षमा सरकार पुग्यो र गणतन्त्रवादी नेताहरूले यही औँल्याइरहे।
यति नै बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्साहटमा आन्दोलनमा विभिन्न घटनाहरू भए भन्दै उनीमाथि जरिवानाको डन्डा तेर्साएका छन्। आखिर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि जरिवानाको आदेश दिँदै काठमाडौँ महानगरपालिकाले काटेको पत्र के छ त? यो पत्र ज्ञानेन्द्र शाहकै उक्साहटमा आन्दोलन भएको भन्ने पुष्टि गर्ने आधार हो वा महानगरपालिकाले मेयर बालेन शाहले लोकप्रियताका लागि पत्र काट्दै आफूलाई स्थापित गर्न खोजिरहेका छन् त? अब हेरौँ यो रिपोर्ट।
शुक्रबार काठमाडौँको तिनकुने क्षेत्रमा प्रदर्शनका क्रममा भएको क्षतिको जरिवाना बापत महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको छ। महानगरपालिकाले विभिन्न 8वटा शीर्षकमा जरिवाना तोक्दै पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा पत्र काटेको हो। एउटा शीर्षकमा 1,30,000, 6वटा शीर्षकमा 1-1 लाख र एउटा शीर्षकमा 63,000 गरी 7,93,000 रुपियाँको बिल काटेको महानगरले जनाएको छ। तिनकुने वितण्डाको मुख्य दोषी ठहर गर्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो जरिवाना तोकेको हो। सिनामङ्गल क्षेत्रमा सडक पेटीमा जथाभावी फोहोर गरेको, तिनकुनेमा रुख बिरुवा र रेलिङ तोडफोड गरेको, तिनकुनेकै आइसल्यान्डमा तोडफोड गरेको, तिनकुनेकै सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको, महानगरपालिकाको दमकल सहित अग्नि नियन्त्रकहरूलाई ढुङ्गामुढा गरी दमकल फुटाएको लगायतका आरोपमा यो जरिवाना तोकेको महानगरपालिकाको पत्रमा उल्लेख गरिएको छ। जरिवाना कसलाई तिराउने भनेर महानगर प्रमुख बालेन्द्र शाह बालेन टिममा छलफल गरेका थिए। दुर्गा प्रसाईको नेतृत्व र राप्रपाका नेताहरूको सहयोगमा प्रदर्शन भए पनि यसको मुख्य जिम्मेवार निर्मल निवास भएको निष्कर्षमा पुगेपछि पत्र पनि ज्ञानेन्द्र शाहकै नाममा काटिएको बताइएको छ। महानगरपालिकाका प्रहरी नायब उपरीक्षक शिवलाल पौडेलले ज्ञानेन्द्र शाह निर्मल निवासलाई सम्बोधन गरी लेखिएको पत्रमा 2081 चैत्र 15 गतेका दिन काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 तिनकुनेमा भएको कार्यक्रम र यसले उक्त क्षेत्रको आसपासमा सडक तथा सडक पेठीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना गरिएको बेहोरा उल्लेख गरिएको छ। ज्ञानेन्द्र शाहलाई पुनः गद्दीमा फर्काउन शुक्रबार उनका समर्थकले दुर्गा प्रसाईको नेतृत्वमा गरेको प्रदर्शन अराजक बनेको थियो। उनीहरूले निजी घर, सरकारी गाडी जलाउने, तोडफोड गर्ने जस्ता ध्वंसात्मक गतिविधि समेत गरेका थिए। महानगरको टोलीले शुक्रबार र शनिबार गरी क्षतिको विवरण सङ्कलन गरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
लोकतान्त्रिक गणतन्त्र आम नागरिकलाई अर्थात् कुनै पनि दल सङ्घ सङ्गठनलाई स्वतन्त्र विचार राख्न अर्थात् आफ्नो अभिव्यक्तिको निष्पक्ष विश्लेषण गर्न आफ्ना कुराहरू राख्नका निम्ति ल्याइएको एउटा उन्नत व्यवस्था। तर यही व्यवस्थाले उब्जाएका गलत प्रवृत्तिका कारण, नेताहरूको सत्ता स्वार्थको फोहोरी खेलका कारण जनता आशावादी होइन निराशावादी बनिरहेका छन् र जनतामा बढेको निराशा थप बढिरहेको छ। चाहे राजावादी आन्दोलनका नाममा वा कुनै पनि विरोध प्रदर्शन अर्थात् सरकारमाथि गरिएका खबरदारीका नामका यस्ता सभा र जनताका आक्रोश, यसले नेतालाई प्रवृत्ति सच्याउन खबरदारी गरिरहेका छन्। शुक्रबारको हिंसात्मक आन्दोलनमा भए गरेका हिंसात्मक गतिविधिमाथि कसैले पनि समर्थन जनाउन सक्दैन, तर जनताबाट बढ्दै गरेको वितृष्णा र आक्रोशको यो सङ्केतलाई बुझ्दै नेताहरू भने सच्चिनुपर्छ। शासकहरूले आफ्नो सत्ता स्वार्थको प्रवृत्ति सच्याउँदै देश र जनताको बारेमा सोच्नुपर्छ। बस जनताले यही खबरदारी गरिरहेका छन्। होस् त आजका लागि यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तपाईँसँग कुनै गुनासो, सूचना वा जानकारी छन् भने हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।